1 अर्ब 66 करोड 20 वीरहरू मारिएको 18 दिनसम्म चलेको महाभारतको युद्ध जब समाप्त हुन्छ, त्यस समय युधिष्ठिर महाराज भारतवर्षका राजा भइसकेका थिए। तर त्यस समय भने भगवान श्रीकृष्णले बाणको शय्यामा सुतिरहनु भएको भिस्मदेवको सम्झना गर्नुहुन्छ र भिस्मदेवलाई भेट्न जाने निर्णय गर्नुहुन्छ। यो थाहा पाइसके पछाडि पाँच पाण्डव साथै ठुला ठुला ऋषिगण पनि कृष्णसित भिस्मदेवको नजिक जानुहुन्छ। त्यस समय भगवान श्रीकृष्ण र भिस्मदेव तथा राजा युधिष्ठिर र भिस्मदेव बीच भएको वार्तालाप हेर्न र सुन्न धेरै देवी देवताहरू पनि उपस्थित हुन्छन्। साथीहरू नमस्कार। आज म तपाईलाई युधिष्ठिर महाराज र भिस्मदेव बीच चलेको वार्तालापमा युधिष्ठिर महाराजले सोध्नुभएको के कारणले मानिसको आयु कम हुन्छ भन्ने प्रश्नमा भिस्मदेवले के उत्तर दिनुहुन्छ त्यस विषयमा बताउने प्रयास गर्नेछु। यदि तपाईले मेरो युट्युब च्यानल खोजि ज्ञानकोलाई सब्सक्राइब गर्नुभएको छैन भने मुनि दिएको रातो बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। लागौं विषयवस्तुतर्फ। पहिलो कारण छ जसले मानिसको आयु घटाउँदछ, त्यो हो मैथुनमय जिन्दगी अर्थात् सेक्स लाइफ। मानिसले जिन्दगीमा जति धेरै वीर्य पतन गराउँदछ अथवा खेर फाल्छ त्यति नै धेरै उसको आयु कम हुँदै जान्छ। साथै भिस्मदेवले थप्नुहुन्छ, जो व्यक्तिले श्रीमती बाहेक पर स्त्रीसँग मैथुन गर्दछ उसले उसको श्रीमतीको शरीरमा भएको रौँको प्वालहरू जति वर्ष नरकमा बास बस्नु पर्दछ। दोस्रो कारण जसले मानिसको आयु घटाउँदछ त्यो हो उत्तर या पश्चिम दिशामा सिरानी राखेर सुत्नु। उत्तर दिशामा सिरानी राख्दा सकारात्मक ध्रुवहरू एकै दिशामा पर्ने हुँदा हाम्रो रक्त सञ्चार राम्ररी हुन पाउँदैन, जसले गर्दा टाउको दुख्ने मानसिक समस्या त हुने गर्दछ नै, साथै यसले हाम्रो आयु पनि घटाउँदै लगिरहेको हुन्छ। पश्चिम दिशामा सिरानी राखेर सुत्दा पूर्वतिर हाम्रो खुट्टा पर्दछ, जुन दिशाबाट सूर्य उदाउँदछ। यसरी पश्चिममा सिरानी राख्दा सूर्यको अपमान हुनुको साथै यसले हाम्रो आयु पनि घटाउँदछ। तेस्रो कारण छ जसले हाम्रो उमेर घटाउँदछ, त्यो हो नास्तिकसँग वार्तालाप गर्नु। चौथो कारण छ सुत्दाखेरि नाङ्गै सुतेमा पनि हाम्रो आयु थाहा नपाउने गरी घटिरहेको हुन्छ। यदि हामी हाम्रो भावना राम्रो होस् भन्ने चाहन्छौँ भने शरीर ढाकेर सुत्नु पर्दछ। पाँचौँ कारण छ उभिएर पिसाब फेर्नु। यसले पनि हाम्रो आयु घटाउँदै लगिरहेको हुन्छ। यसको दुईवटा कारण छ। यदि उभिएर पिसाब फेरेमा 5 देखि 10% सम्म पिसाब शरीरमै रहन्छ, जसले शरीर अशुद्ध बनाइराख्दछ। यदि उभिएर पिसाब फेरेमा हाम्रो पातलो वीर्य पनि पिसाब सँगसँगै बगिरहेको हुन्छ, जसले गर्दा पनि हाम्रो आयु घट्दै गइरहेको हुन्छ। अर्को कारण छ, यदि स्त्रीको महिनावारी चलिरहेको छ भने त्यस समय सहवास गरियो भने पनि मानिसको आयु कम हुँदै जान्छ। यदि दिउँसोको समयमा एक प्रहर अर्थात् 48 मिनटभन्दा बढी सुतेमा पनि हाम्रो उमेर कम हुँदै जान्छ। यी थिए भिस्म पितामहले युधिष्ठिर महाराजले सोध्नु भएको मानिसको आयु के गरेमा घट्छ भन्ने प्रश्नको उत्तर। हवस् त साथीहरू, आजलाई विषयवस्तु यति नै। आगामी भिडियोमा भेट हुने नै छ। हवस् त, नमस्ते।